मुलुकमा वस्तु व्यापारतर्फ 4 वर्षदेखि सबैभन्दा धेरै कर तिर्ने व्यवसायीको सूचीमा परेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरूङले आफ्नो व्यावसायिक जीवनमा धेरै उतार चढाव भोगेको बताएका छन्। कर दिवसको अवसरमा सरकारले उनलाई सम्मान गरेको हो। गुरूङले भदौ 23-24मा भाटभटेनीमा भएको आगलागीलाई स्वीट पेनको रूपमा लिएको बताए। कहिले किर्ते भन्छन्, कहिले जेल हालिन्छ, कहिले जलाइन्छ, यी सबैलाई उनले स्वीट पेनको रूपमा स्वीकार गरेको उनले बताए। यति ठूलो क्षतिपछि पनि उठ्नुपर्छ भन्ने लाग्यो। आफू डुब्दा ब्याङ्क डुब्ने र रोजगारी जानेमा उनले जोड दिए। गुरूङले भाटभटेनीले कर तिरेर बाँकी बचत सामाजिक काममा लगाउँदै आएको पनि उल्लेख गरे। भगवान कोइराला अस्पताल, टिचिङ अस्पताल लगायत स्वास्थ्य क्षेत्रमा ठूलो सहयोग गरेको उनको भनाइ छ। भ्याट प्रणाली सुरु हुँदा आफू अत्यन्त खुसी भएको स्मरण गर्दै उनले पछि अरूको गल्तीमा आफूले सजाय पाएको तितो अनुभव पनि सुनाएका थिए। त्यति बेलाको आम्दानीले हर्जना तिर्न सक्ने अवस्था थिएन, त्यसैले झन मेहनत गर्नु परेको उनले बताए। गुरूङका अनुसार 2 अर्बको कारोबारबाट सुरु भएको भाटभटेनी अहिले 33 अर्ब कारोबारमा पुगेको छ। राजनीतिक दललाई भवन बनाइदिने विषयलाई लिएर आएको विवादबारे उनले त्यही कारणले जलाइयो भन्नु उनको आफ्नो गल्ती थियो भनेर स्वीकार समेत गरे।